नमस्कार, केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। आज मनोरञ्जनात्मक कुराहरू गर्न अनि केही चलचित्रको कुराहरू गर्न तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आज मसँग दुईजना अतिथि हुनुहुन्छ, दुईजना कलाकार हुनुहुन्छ। कालेबुङका लब्ध प्रतिष्ठित कलाकारहरू हुनुहुन्छ उहाँहरू दुवैजना। र आउनुहोस्, उहाँहरू दुवैलाई स्वागत गरौँ। हामी समक्ष हुनुहुन्छ मदन भुजेलज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
नमस्कार। अनि यसरी नै हामीसँग हुनुहुन्छ महेन्द्र बागदासज्यू, यहाँलाई पनि स्वागत जनाउँदछु। र यहाँलाई उहाँहरूसँग बातचितको क्रमलाई अघि बढाउन अघि एउटा जानकारी दिन चाहन्छु। कालेबुङबाट एउटा फिल्म बनिएको छ अनि चाँडै नै यो रिलिज हुनेवाला छ, जुन चाहिँ ड्रिम थिएटर मोसन पिक्चरको ब्यानरमा यो फिल्म बनिएको छ अनि जसको निर्देशक माबोहाङ्ग चेमजोङ हुनुहुन्छ र फिल्मको नाम छ फटिचर। अनि यो फिल्मकै बारेमा आज हामी अलिक चर्चा गर्नेछौँ र उहाँहरू दुवैले कालेबुङबाट बनिएको यो फिल्म, नयाँ फिल्म जुन चाहिँ ठुलो ब्यानरमा बनिएको छ अनि अलिकति राम्रो लागतमा अनि ठुलो मार्केटलाई लिएर पुरा भारतभरि यो रिलिज हुने ठुलो मार्केटलाई लिएर यो बनिएको फिल्म छ फटिचर र यसमा उहाँहरू दुवैको अभिनय रहेको छ। म यहाँहरू दुवैलाई स्वागत गर्दै है
घन्टा के हो?
खेल्दिन, टट्टी जान्छु।
जान त मुला।
अन्त चाक धुनु पानी चाहिएन?
खै पनि
ऊ त्यो मेरो बट्टा हो।
परिस्थितिको अगाडि भगवान पनि झुक्छ, म त मान्छे हो नि।
ओ तिमी हावा कुरा नगर, मेरो पैसा चाहिँ खै?
चुप लाग, तेरो बाउले राख्नु दिएको थियो।
र म मदन दाजुबाट सुरु गर्नु पर्यो। फटिचरमा यहाँको सहभागिता कसरी भयो है, र यहाँ यही फटिचरमा तपाईँलाई कस्तो रूपमा हामी पाउँछौँ?
मेरो सहभागिता भन्दाखेरि मलाई फोन आयो है।
हजुर
अन्त फोन आएपछि त मलाई हाम्रो डाइरेक्टर उहाँले बोलाउनु भयो र दाजु तपाईँले एउटा रोल छ यस्तो यस्तो गरिदिनुहोस् भनिकन त्यहाँदेखि चाहिँ सुरु भएर आयो क्या।
हजुर
र कस्तो खालको पाउनुहुन्छ भने फटिचरमा मेरो छुट्टै खालको यो रोल छ क्या। यो रोल क्रिम रोल जस्तो छ, एकदमै राम्रो छ क्या।
हजुर
मतलब मलाई भानु र पालामा रिसाएको है, रिसा मान्छे हौ त्यस्तो भनेर चिन्छ नि होइन, तर यो फटिचरमा त्यो मतलब हेर्नेहरूलाई अचम्म हुन्छ क्या, अरे बाफ्रे मदन भुजेल त त्यो भानुपालाको त्यो हो क्या त हौ, त्यो रिसाउने भनेको जस्तो छ यसमा चाहिँ।
ठिक, मतलब अर्को क्यारेक्टर छ, अर्को क्यारेक्टर छ।
अपोजिट, एकदमै एकदमै अपोजिट। हजुर, ज्यू ज्यू ज्यू।
हजुर। महेन्द्र बागदासज्यू, तपाईँको यहाँ दर्शकहरूलाई बताउनु पर्दा फटिचर फिल्मको टिजर चाहिँ रिलिज भइसकेको छ, यसको ट्रेलर आउनु बाँकी नै छ अनि यसको एउटा गीत पनि 23 जुलाईको दिन रिलिज हुँदैछ, एउटा गीत पनि।
हजुर,
तर टिजर हेरेपछि हामीले देख्दैछौँ त्यहाँ महेन्द्र बागदासज्यूलाई पनि हामी देख्छौँ है। र तपाईँको नि के छ यसमा, कस्तो सहभागिता रह्यो, कसरी सहभागिता रह्यो र कसरी कुन भूमिका है तपाईँलाई देख्न सकिन्छ हामीले?
विशेष गरी यस फटिचर फिल्मका लेखक निर्देशक माबोहाङ्ग चेमजोङ, माबो भाइ भनेर हामी बोलाउने गर्छौँ। र मैले सोचेको पनि थिइनँ भाइले फिल्म बनाउँछ भनेर है, यहाँ ड्रिम थिएटरको मालिक हो त्यति मात्रै थाहा थियो मलाई।
हजुर, चिनेको।
तर पछिबाट थाहा लाग्दा भाइले बोलाउनु भयो, भाइ दाजु यस्तो यस्तो छ, यस्तो तपाईँ तल त्यो होटल मोनाकमा आइदिनुहोस् न, यस्तो यस्तो फिल्मको लागि डिस्कसन गर्नु छ। दाजु यस्तो यस्तो छ, यस्तो यस्तो भन्दाखेरि मैले अलिकति डिनाइ गरेँ, मलाई रोल अलिकति उयो लाग्यो भनेर मैले गरेँ यो कुरा। होइन दाजु यो कुरा कारण लेखकको उहाँको मनस्थिति, उहाँ लेख्दाखेरि क्यारेक्टरलाई कस्तो पाराले लेख्छ भन्ने कुरो त अब हामीले बुझ्नु पऱ्यो। तर मैले सिधै हेर्दाखेरि त्यो देखेँ, दाजु क्यारेक्टर तपाईँको मत्थु जुन चाहिँ छ अघि एउटा ट्रेडमार्क जस्तो भनौँ न, एउटा पब्लिकको मनस्थितिमा त्यो एउटा क्यारेक्टर बसिसकेको छ।
हजुर
मैले अरू क्यारेक्टरहरू पनि गरेँ मैले, तर मान्छेको लागि मनपर्ने चिज त्यो। अझ भानुपालाले त अब एउटा संसारैभरि यसले ख्याति कमाएको छ। त त्यही चिजलाई लिएर मैले गर्दैछु दाजु, यो फिल्ममा तपाईँको भयङ्कर रोल छ, त तपाईँको रोल त्यहाँ केही पनि छैन, तर त्यो भयङ्कर नै छ फेरि भन्दाखेरि बुझाउँदाखेरि मैले नबुझेको रहेछु खासमा। पछिबाट गर्दाखेरि मैले बातमा कुरा गर्दै जाँदाखेरि यस्तो यस्तो दाजु यसरी कस्यो कसरी पस्यो यस्तो उहाँको कतिपय घटनाक्रमलाई लिएर बनाउनु भएको छ यो चिज। अनि तपाईँ चाहिँ त्यो चिजमा फस्नु भएको छ यो ग्रुपमा, त कसरी आयो के आयो पत्तै छैन त्यो चिज। त माथिको रोलमा पनि अब त्यो फटिचर अलिकति त्यो बदमासी खालके के हो, खायो बस्यो, उसको जिन्दगी केही पनि छैन, वर्थलेस जिन्दगी खालके बिताएको बेलामा चाहिँ ऊ त्यहाँ पसेर त्यो क्यारेक्टरमा अलिकति कमेडी पन्चिङहरू मजाले छ त्यहाँ चिजहरू। अनि गर्दै जाँदा गर्दै जाँदा मलाई पनि मजा लाग्यो। पछिबाट देखाउँदा यस त्यो रहेछ। कारण एउटा लेखकको मनमा हुन्छ नि यो फल्ना क्यारेक्टरलाई म यसरी उहाँलाई एक्जिक्युट गर्छु अथवा यो प्रकारले गर्छु। त राम्रो भएको छ अहिलेसम्मको कालिम्पोङबाट, अरू जग्गा त जाँदिनँ, कालिम्पोङ नै भनौँ, पहाड भेगबाटै अब यो ठुलो फिचर फिल्ममा अब प्रथमपल्ट यो फटिचर अनि मिरिकबाट बनेको मनसँग मनमा मैले मौका पाएको छु र राम्रो चिज छ यो। अनि राम्रो फिल्म बन्ने कुरा रहेछ र यो त अब पब्लिकको उहाँहरूको हेराइमा छ है, उहाँको पारखी आँखाको हेराइमा छ, अथवा कहाँसम्म सक्सेस हुन्छ अब त्यो भगवान्सँगै छौँ। अब हामी जति पनि कलाकारहरू छौँ, नयाँ कलाकार भन्नाले नयाँ कलाकार भन्नै मिल्दैन मैले हेर्दाखेरि त, अब यहाँ साथीलाई पनि थाहा छ। अब हामी अब पुरानो कलाकार त हौँ, तर हामी अब थिएटरमा चाहिँ छौँ, फिल्म त हामी भर्खर भर्खर हौँ, तर नयाँ कलाकार र हामीमा केही फरक छैन। यति ब्युटिफुल प्रकारले गरेको छ कलाकारहरूले, त्यो पनि अब डाइरेक्टरको हातमै छ, उहाँले जुन चाहिँ काम गर्नुभयो। त अब यो फिल्म त हेर्दा मात्रै तपाईँलाई थाहा लाग्छ, यो विषयमा बेसी चर्चा भन्दाखेरि पनि अब यसलाई तपाईँले हेरिदिनुहोस् अघि। अनि विशेष गरी यो टिजर हिजो अस्ति यो फटिचरको टिजर रिलिज भयो। अब 23 तारिक जुलाई हाम्रो आदरणीय भाइ एड्रिन प्रधानको सुरुलो आवाजमा गाएको गीत गोजी छ खाली, यो गीत एकदमै मजाको भएको छ, हेर्दाखेरि मलाई मजा लाग्यो। अनि यो हाम्रै भाइ हुँदा उहाँ विदेश कता कता जाइरहनुहुन्छ, तर कालिम्पोङको भाइले यो गरिदिनु भयो, उहाँलाई म धन्यवाद दिन्छु। र यसको रिलिज चाहिँ अब यो सङको 23 तारिक छ।
हजुर।
त यसरी नै अब जाँदैछ।
यो फिल्ममा चाहिँ तपाईँहरू दुईजनालाई सेम स्क्रिनमा पनि जसरी आज अहिले यहाँ तपाईँ देखिरहनुहुन्छ यसरी देख्न सकिन्छ है?
यस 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 आरामसँगले आरामसँगले छौँ
एकदम
भनेपछि भानुपालामा छुट्टिएको यसमा जोडिएछ भनेपछि
हामी। हजुर जोडेको छ मजाले मजाले मजाले।
भानुपालाको कुरा तपाईँले निकालिहाल्नुभयो, भानुपालामा चाहिँ किन छुट्टियो हो त्यो मैले भनिदिइहाल्नुहोस् न।
हजुर त्यो के भन्दाखेरि त्यो घर घरकै कहानी भनेको जस्तो नि, यो बितितै चिज कतिजनाले भन्यो तपाईँहरू जस्तो यो एउटा गोर्खा समूहलाई एकजुट गर्ने जुन चाहिँ एउटा दल थियो, किन बिचमा फुट आयो भन्दाखेरि त्यो स्टेजभरि मात्रै त कलाकार हो नि त, बाहिर निस्केपछि मेरो कुरा मिल्दैन, मेरो उसँग मिल्दैन, उसको मसँग, उहाँको उहाँसँग मिल्दैन।
हजुर।
त्यो कतिपय चिजहरूले गर्दाखेरि अब त्यहाँ अलिकति मनमुटाउ भएर अन्डरस्ट्यान्डिङमा अब आफू बाहिर भयो भनौँ
सल्लाहसित
सल्लाह तर त्यो एउटा प्रोजेक्टमा मात्रै हो नि है,
सल्लाहसँगले अब
त्यो मात्रै हो।
त्यो प्रोजेक्टमा त्यहाँदेखि फेरि गरेसँगै।
त्यहाँदेखि यता बाहिर त हामीले गरिरहेकै छौँ है, देखिराख्नु भएको छ।
बात भने अब यो प्रोजेक्टमा ललित गोलेज्यू पनि हुनुहुन्छ फेरि
हजुर हजुर, फटिचरमा।
छ नि, उहाँ पनि छ, उहाँसँग पनि छ चिज, त्यति मात्रै हो नि।
फर्टिचरमा
हो हो
जस्तो अब तपाईँको अब हाम्रो नरेनज्यूको केडिबी छ, तपाईँहरूको कति टेक्निसियनहरू तपाईँबाट पनि आउट भएर अर्को जग्गा खोल्छ नि, त्यस्तै त हो कुरा है।
हो, यो सबै त्यही
अब यस्तो भएको मात्रै हो, खासै केही पनि होइन कुरा, तर बोल्नु बोलचाल त भइरहेकै छ, त्यो राम्रो छ, भइरहेकै छ।
कलाकारिताको यही नै त मिठास छ होइन।
हजुर।
मदनजी, तपाईँले त अब धेरै पहिलादेखि फिल्ममा होइन खेल्नु भयो, अब दक्षिणाहरूदेखि कुरा गरौँ होइन, दर्पण छायाहरूदेखि होइन, दर्पण छायाहरू एकदमै अब त्यो समयदेखि अहिले उहाँ मदन दाजुले भने जस्तो कालिम्पोङबाट बनिएको एउटा ठुलो फिल्म भनौँ न, यत्रो लागतमा अनि यति ठुलो मार्केट हेरेर क्या, अब किनभने हाम्रो चाहिँ मार्केट के हुन्छ भने खुब न खुब टाउन हल होइन, त्यहाँदेखि लगेर कम्युनिटी हल हुन्छ नि त।
कम्युनिटी हल
तर यो फिल्म चाहिँ फर्स्ट टाइम नै हो कालिम्पोङबाट कि जो चाहिँ अब अल इन्डियामा होइन यो रिलिज हुँदैछ, ठुलो हलहरूमा रिलिज हुँदैछ।
हो।
र अनि अब यो यति ठुलो बजेट हुँदा हुँदै पनि योभन्दा बेसी बजेटको पनि बनियो, तर कास्ट हुने गर्थ्यो क्या त्यसमा चाहिँ अब होइन, त्यो कास्टहरूमा खर्च हुन्थ्यो। तर अब यो चाहिँ लोकल, प्योर लोकल आर्टिस्टहरू जस्तो इभन सिङ्गरहरूदेखि लिएर होइन सबैलाई लोकल लाएर बनाएको छ। त्यसमा तपाईँले के डिफ्रेन्स चाहिँ पाइरहनु भएको छ तपाईँले?
होइन, डिफरेन्स भन्दाखेरि गरेँ मैले धेरैवटा फिल्महरू गरेँ है, धेरै पहिलादेखि। यसपालि जुन यो एउटा आफ्नो ठाउँमा है, आफ्नै डाइरेक्टर, आफ्नै प्रड्युसर होइन, आफ्नै घर आँगनको र सबै आफ्नै कलाकारहरूसँग चाहिँ अर्कै खालको मलाई अनुभव भयो क्या। यति मजा लाग्यो, यति धेरै म खुसी भएँ होइन। हामी सबै यहीँकै थियौँ नि त, नत्र भनेदेखिलाई अब हामी बाहिर बाहिर सिनेमाहरू गर्नु जान्छ, त्यो क्या जबरजस्ती हेड मिलाउनुपर्छ त्यहाँ गएर होइन, जबरजस्ती हाँस्नुपर्छ, जबरजस्ती बोल्नुपर्छ, जबरजस्ती साथी बनाउनुपर्छ, त्यहाँदेखि आएपछि फेरि छुट्टै सक्यो होइन। त त्यो चाहिँ भएन यहाँ। यहाँ यति राम्रो भयो कि मजा लाग्यो क्या मलाई, धेरै धेरै मजा लाग्यो। र अर्को खुसीको कुरा चाहिँ के लाग्यो भने हाम्रो जुन डाइरेक्टर साहब हुनुहुन्छ होइन, माबो भाइले यति ठुलो आँट गरेर है यस्तो सिनेमा डल्लै अल ओभर इन्डियामा एकैचोटि रिलिज हुने खालको सिनेमा यहाँ कालेबुङमा धेर थोर बनिँदैन होइन, सायद यही नै प्रथमचोटि हो जस्तो मलाई लाग्छ। नभए भनेदेखि त हामी नेपालको फिल्ममा उयो डिपेन्ड हुनु पऱ्यो है। त्यसपछि यहाँ बनिएको फिल्महरू त बिचरा अब यसरी सेन्सर हुँदैन, त्यहाँदेखि गाउँ बस्तीमा देखाउने होइन, स्कुल स्कुल देखाउने त्यो मात्रै भइरहेको थियो। तर त्यो उयसमा चाहिँ यो यसरी निस्किँदाखेरि एकदमै खुसी लागिरहेको छ क्या।
महेन्द्र दाजु, तपाईँ पनि त अब धेरै फिल्महरूमा धेरै निर्देशकको अन्डरमा काम गर्नुभयो होइन। यो फटिचरमा अब जस्तो तपाईँले भने जस्तो एकजना नयाँ निर्देशक नै भनौँ न होइन, नयाँ निर्देशक माबोज्यूको निर्देशनमा काम गर्दाखेरि के डिफ्रेन्स पाउनुभयो तपाईँले चाहिँ?
त्यो नयाँ मलाई लाग्दाखेरि चाहिँ के भनेदेखिलाई एक त ठुलो फिल्ममा त अब कालिम्पोङबाट बनेको त चान्स पाएको थिइनँ मैले, टु बी भेरी अनेस्टली।
हजुर,
त मामा भाइले गर्दाखेरि उहाँको जुन चाहिँ एक्जिक्युट गर्ने जुन चाहिँ छ त्यसलाई होल टिमलाई युनिटलाई कसरी गर्ने फिल्म, यत्रो ठुलो फिल्म होइन होला जस्तो लाग्थ्यो, तर त्यो युनिट देख्दाखेरि म त एकदम अचम्भित भएँ म, यति बृहत्। पछि थाहा पाउँदाखेरि दाजु यो हेर्नुहोस् न भनेर मदन हामी साथी पनि गएको थियौँ घरमा, उहाँको घर स्मेन रोडमा छ, एउटा मजाले भेटघाट गरेर हेऱ्यौँ हामी कस्तो बनेको छ रफ त्यो जुन चाहिँ हेर्दाखेरि अनि यो गीत कसले गाएको, माबोहाङ्ग चेम्जोङ भाइले गाएको छ फेरि डाइरेक्टर। अन्त कसरी भनेको त उहाँ त अन्त बहुप्रतिभाशाली, उहाँ साउन्ड इन्जिनियर, सिङ्गर हो, त्यहाँदेखि
मल्टी ट्यालेन्टेड।
लेखक
लिएर लेखक, डिरेक्टरदेखि लिएर ड्रिम थिएटरको मालिक पनि। अन्त यहाँभन्दा ठुलो त के होइन अब होइन। त्यसले गर्दाखेरि नि सबै चिज मिक्सअप भएकोले गर्दा धेरै कुरो ज्ञान। फेरि मलाई जहाँसम्म थाहा छ उहाँले जब कुरा भन्नु हुँदाखेरि उहाँ त पहिला त अब क्यालकाटामा हुनुहुन्थ्यो, क्यालकाटा हुँदाखेरि उहाँको त्यो बसेकोदेखिलाई त्यहाँ त्यो चिजहरू उहाँले सिक्ने मौका पाएर उहाँले त्यो चिज गरेर यहाँ होइन यो अलिकति नयाँ आयाम भनौँ न अब यसलाई के भन्छ यसलाई I don't know, तर त्यो जुन चाहिँ एउटा नयाँ पद्धतिमा जुन चाहिँ फिल्म बन्यो, त्यसले पनि हाम्रो फिल्महरू त अब अलिकति हामी भन्छौँ नि हाम्रो पहाडको जाति संस्कृति भाषा शैली त्यसलाई अलिकति गर्ने, अलिकति पहाडको त्यो झल्किने, यसमा केही पनि छैन। एकदमै त्यो सुरुदेखि नै त्यो के त अलिकति हामीले हेर्दाखेरि अब अलिकति त्यो धमाल पिक्चर हेऱ्यौँ हामीले, त्यो भागम भाग टाइपकै खालको क्या, विषयवस्तु चाहिँ खासमा केही पनि छैन, खास त्यस्तो केही पनि छैन, मेसेज पनि केही पनि छैन।
हो हो।
अब मेसेज भन्नाले त्यहाँ खालि अब अलिकति त्यो अब मान्छे फटिचर भए पनि कस्तो हुन्छ, काम कुरो छैन के छैन भने कस्तो हुन्छ, त्यो खालको अलिकति क्या त है बनाएर अलिकति टोटली हिलारियस अलिकति कमेडी हालेर त्यसलाई बनाउने कोसिस गर्नुभएको छ। तर साँच्ची नै अब राम्रो बनाउनु भएको छ अब हाम्रो नजरमा हेर्दाखेरि। तर अब
फेरि
अब यो फटिचर चाहिँ नि हेर्नु चाहिँ के भनेर हेर्नु जानु? अब तपाईँले भने जस्तो मेसेज छैन, अब के चाहिँ छ त्यसो भने यसमा? के अलि हँसाउने इन्टरटेनमेन्ट छ कि अब के को लागि चाहिँ जानु कि होइन लोकलमा बनिएको हो, लोकल आर्टिस्टहरूलाई भनेर हेर्नु जानु कि के भनेर चाहिँ हेर्नु जानु?
सबै सबै मिक्स मिक्स मिक्स। सबभन्दा ठुलो कुरो यो राम्रो राम्रो हाम्रो नरेनज्यूले राम्रो प्रश्न राख्नुभयो। एउटा कुरो चाहिँ मलाई सबभन्दा मनपर्ने चिज हाम्रो डाइरेक्टर हाम्रो मावाङसु बाबु उहाँको एउटा कुरा मजा लाग्यो, दाजु अब हामी यहाँको कलाकार जस्तो तपाईँहरू हुनुहुन्छ सिनियर जुनियर पनि पुरा छन्, त सिनियर र जुनियर मात्रै भन्नाले मात्रै हो, उमेरले मात्रै त्यो चिज पनि होइन, काम कुरोले पनि अहिले मसिनो नानीहरूले हामीलाई जितेर जान सक्छ, त्यति साह्रो अहिलेकोहरू सार्प छ।
अघि त उहाँको एउटा चिज चाहिँ मलाई एकदमै मनमा टक्क लागेर चाहिँ यस भन्ने चाहिँ आएको मलाई, अब हामी हाम्रो टार्गेट बाहिर होइन, अघि बाहिर भन्नाले बाहिर होइन भन्नाले नेपाली पिक्चर त अभियसली हाम्रो नेपाली हामी भर पर्नुपर्छ, कतै हामीलाई मौका पाइहाल्छ कि हामी गर्नुपर्छ कि, त्यो नभएर अब हाम्रो सिधा target Mumbai, Nepali film industry भनेर एउटा हामीले नामकरण त्यसै गरेको छौँ।
हो।
अब यो पछिबाट यसको भिन्दै एउटा एसोसिएसन उ गर्ने पनि एउटा भएको छ। त एउटा टार्गेट त्यहाँ भएपछि हाम्रो यहाँकै लोकल आर्टिस्टहरू, लोकल भन्नाले भारतभरिका गोर्खाहरू जति पनि प्रतिभाशाली कलाकारहरू हुनुहुन्छ नेपालीमा, उहाँहरूले मौका पाए। अब अर्को प्रोजेक्टमा गर्ने, जस्तो कैलाश भाइको, हाम्रो कैलाश राईज्यूको मनसँग मन, त्यसमा त छ बुद्धि तामाङ पनि छ, तर प्रायः यताकै आर्टिस्टहरू छन्। जस्तो हाम्रो च्याम्पियन खेम्सा, उहाँको ब्रोकन विङ्समा प्रायः जस्तो यहाँकै छ। भनेपछि अब हामीले यहाँकोहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, यहाँकोलाई प्रोत्साहन दिएर राम्रो चिज बनाउन सक्यौँ भने राम्रो बिक्री हुन्छ, यहाँको आर्टिस्टले मौका पाउँछ। देखि आर्टिस्टदेखि लिएर टेक्निसियनदेखि लिएर तपाईँको क्याटरिङदेखि लिएर त्यो तपाईँको ट्रान्सपोर्टेसनदेखि लिएर त्यो एरियादेखि लिएर लोकेसनदेखि लिएर सबै हाम्रै हुन्छ भन्दाखेरि त्यो चिजमा चाहिँ मलाई राम्रो लाग्यो।
ओके, हाम्रो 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 भन्छ कि मदन दाजु, हाम्रो भनेर, अनि हाम्रो आर्टिस्ट हो, हामीले दुःख गरेर बनाएको भनेर भन्छ, अनि टिकट बेच्नु पनि आउँछ होइन, आएपछि बिचरा भनेर हामी किन्नु पनि जान्छौँ। तर त्यो फिल्म अब पुरा हेर्नु चाहिँ त्यो टर्चर हुन्छ क्या, त्यस्तो धेरै भएको छ,
पक्का पक्का एकदम
हो हो
त्यस्तो धेरै भएको छ। अनि त्यो सिचुएसनले गर्दा पनि अहिले हाम्रो फिल्महरू अघि नबढेको क्या,
हो
पक्का
किनभने एकखेप पुसिङ गरिसकेपछि मान्छे एकखेप हलमा ल्याइसकेपछि त्यो हललाई मान्छेलाई घरिघरि आउने बनाउनु पर्ने, तर कहिले नआओस् है, अब त्यहाँदेखि चाहिँ सेकेन्ड टाइम देख्दाखेरि चाहिँ भाग्ने टाइपको त्यस्तो
हो
एकदम राम्रो कुरा। पक्का पक्का पक्का
क्वालिटीले पनि हामीले धुरुक्कै रुवाएको छ होइन।
रुवाको रुवाको
अनि फटिचरले चाहिँ त्यसमा के
त्यो हुँदैन फटिचरबाट चाहिँ, किनभने हाम्रो माबो भाइले जुन हिसाबले आँट गरेर गर्नुभएको छ नि यो, मैले अघि तपाईँलाई भन्नु भुलेछु, छक्कै परेको म यो युनिटमा आएर क्या, क्यालकाटाबाट त्यत्तिकै थियो टेक्निसियनहरू, मुम्बईबाट त्यत्तिकै थियो टेक्निसियनहरू, र यस्तो टेक्निसियन भएकोमा काम गरेको मेरो प्रथमपल्ट हो यो होइन।
हजुर। ओके ओके।
नभए भनेदेखिलाई काठमाडौँको काठमाडौँकै मात्रै हुन्छ नि त, एक दुईजना कलकत्ताकोहरू आएको हुन्छ, त्यति मात्रै हुन्छ। तर यसमा त्यस्तो थिएन क्या, यसमा यति भयङ्कर टेक्निसियनहरू थियो, छक्कै परे, मजा लाग्यो क्या, खुसी लाग्यो, एकदम धेरै खुसी लाग्यो। र त्यो हाम्रो कतिवटा अब यहाँ लोकल सिनेमाहरू बनिन्छ होइन, भाइले भन्नुभएको ठिकै हो, त्यो सिनेमाहरूले त्यो 2 घन्टा टर्चरै गराउँछ यहाँ भन्ने त्यो धेरैको मुखबाट सुनेको पनि छ होइन। र त्यस्तोहरूलाई चाहिँ मतलब के भन्नु भने म अलिकति सही ढङ्गमा भएको छैन होला क्या। हुनु त उहाँहरूले कोसिस गर्नुभएको छ त्यसमा होइन, उहाँहरूले गरेको कोसिसलाई हामीले नराम्रो भन्नु मिल्दैन, उहाँहरूले कोसिस गर्नुभएको हो।
त्यही
तर अब त्यसमा अलिकति कहाँनिर चाहिँ मतलब के हुँदैछ क्या, त्यसलाई चाहिँ उहाँहरूले नै अब आफै निर्क्योल गरेर चाहिँ अब नेक्स्ट फिल्म चाहिँ त्योभन्दा अझ राम्रो बनाउने है, त्योपट्टि जानु पर्यो। र यो जुन फटिचर फिल्म छ नि, यो फटिचर फिल्म रिलिज भएपछि चाहिँ मलाई लाग्छ त्यो जुन चाहिँ भइरहेको छ 2 घन्टाको टर्चर हुनेहरू त्यो फिल्म जुन चाहिँ भइरहेको छ त्यो चाहिँ सायद खतम भएर जान्छ होला क्या, आँट गर्दैन त्यो जस्तो मलाई लाग्छ भाइ। र अघि भाइले एउटा कुरा राम्रो कुरा भन्नुभयो नि, मेसेज मेसेज भनेर भन्नुभयो नि है। अन्त के भन्छ मेसेज भन्दाखेरि मलाई के लाग्यो भने एउटा कविले कविता लेख्छ है, अन्त त्यो कविता पढ्नेले त्यो कवितालाई आफ्नो आफ्नो पाराले सोच्छ क्या भाइ होइन। त्यसलाई कतिले पोजिटिभ पाराले पनि सोचिरहेको हुन्छ, त्यसलाई कतिले नेगेटिभ पाराले सोच्छ, कतिले त्यसलाई होइन माथि आकाशमा पुऱ्याउँछ, कतिले भुइँमा सोच्छ होला।
यस पक्का
र त्यो आफ्नो आफ्नो नजरिया हो क्या भाइ। अन्त यो फटिचरबाट पनि केही न केही मेसेज होइन, अहिले हाम्रो डाइरेक्टरले चाहिँ सस्पेन्स राखेर भनेको होला सायद है, छैन हाम्रो पनि केही पनि छैन भनेर भनेको होला, तर त्यो होइन, त्यो म चाहिँ त्यो मान्दिनँ क्या। त्यहाँबाट केही न केही मेसेज पाएकै हुन्छ मान्छेले। जस्तै मैले अस्तिको यहाँ है त्यो फर्स्ट टिजर रिलिजमा मैले त्यसै भनेको पनि थिएँ, के भन्छ किन छैन मेसेज, छ नि मेसेज। जस्तै त्यो 3जना फटिचरहरू देखेर होइन हाम्रो अरू यहाँ लोकल सानसानो केटाहरूले अब यस्तो त हुनु नहुँदो रहेछ है हामी त भनेर त्यहाँबाट ज्ञान आउँछ, त्यो पनि एउटा मेसेज हो। महेन्द्र मातेको मातेकै गर्छ, ए महेन्द्र त जस्तो मात्नु हुँदैन रहेछ भन्ने त्यो खालको के अटोमेटिक त्यो मेसेज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ भाइ क्या।
त्यो चिज अघि नरेनज्यूले एउटा प्रश्न राख्नुभयो, त्यो राम्रो। हाम्रो आदरणीय सिक्का श्रेष्ठज्यू हाम्रो सरले भन्नुभएको चिज जुन चाहिँ क्या त अब 2 घन्टा हामी टलरेट गर्नु सक्दैनौँ पहिला, त्यो चाहिँ अब टेक्निकली केही थिएन के थिएन। अब त्यो सेन्सर बोर्डको हिसाबले बनायो भने त त्यो लाखौँ करोडौँ रुपियाँमा जान्छ, त्यो कसले प्रड्युस गर्ने, कसले निकाल्ने, पछिबाट त्यो पैसा रिफन्ड हुन्छ कि हुँदैन, त्यो च्यालेन्जै हो नि त। तर त्यति बेला पनि उसले आँट गरेर 3-4 लाख, 5 लाख, 10 लाख, 2 लाख, 1 लाख अब यसोमा बनाइरहेकै छन्। अब त्यसमा त्यो चिज कतिपय चिजहरू चाहिँ कम्प्रोमाइज हुन्छ, तर अब अबको चिजहरूमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्ने कुरो पनि यहाँ छ। अन्त अर्को कुरो सरले भन्नुभएको चिज मलाई
फटिचरमा चाहिँ भनेपछि त्यस्तो कम्प्रोमाइज भएको छैन, त्यस्तो
कुन चाहिँ त्यस्तो छैन, मैले अघि नै त्यो कुरा गरेँ नि, नयाँ नयाँ कलाकार त्यहाँ छ, टेक्निसियन त अघि हाम्रो यहाँ साथीले भन्नुभयो मुम्बईबाट आएको छ, कलकत्ताबाट आएको छ, अभियसली उहाँहरू त अन्त प्रोफेसनल हो।
टेक्निकल्ली टेक्निकल्ली
तर आर्टिस्ट जुन चाहिँ नयाँ भनेर हामी हालेको छौँ नि, नयाँ पुरानो चिन्दैन, ब्युटिफुल भएको छ एज अ होल त फिल्म त त्यही हो नि, हगि होल टिम राम्रो भयो भने चाहिँ मजा आउँछ नि त त्यो चिज, हगि। अनि अघि मैले भन्दै थिएँ सरले भन्नुभएको चिज, तिनवटा दोकान हुन्छ अरे क्या नरेनज्यू, एउटा चाहिँ अब सिँगाडा छोलाहरू पकाउँदै गरेको हगि, बिचमा हाम्रो अरे गोर्खाहरूको सेलरोटी सेप्टाहरू के के जाति बनाएको हगि, यतापट्टि चाहिँ अब मोमो दोकान सबै आउँछ अरे, मोमो दोकान र सिँगाडा दोकान मात्रै जान्छ अरे, चाट खानु के खानु मोमो सो, बिचको सेलरोटी खानु आउँदै आउँदैन अरे। अन्त हाम्रो चाहिँ रिसाउँछ अरे क्या, हाम्रो मान्छे भएर हाम्रो सेलरोटी खाइदिँदैन, खानु पऱ्यो नि भनेर रिसाउँछ अरे क्या। रिसाउनुको बदले त्यो सेलरोटी चाहिँ कति दिन अगाडि पोलेको र कतिको कडा छ त्यो प्रपोर्सन हुनु पऱ्यो, नरम हुनु पऱ्यो, मिठो हुनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ चिज चाहिँ राम्रो बनाउनु सक्नु पऱ्यो।
क्वालिटी चाहिँ मेन्टेन हुनु पऱ्यो होइन।
यस, Quality totally. अब त कहाँ अब तपाईँ भन्नुहोस्, अब हामी त अब यहाँ कति भन्छ, अब दिनमा कति लाख पिक्चर चाहिँ रिलिज हुँदैछ होला सोच्नुहोस् न, अब वर्ल्डभरि, अब इन्डियाको कुरा गर्दैछ, अब कति ठुलो छ होला हगि। अब हाम्रोले बिस्तारै बिस्तारै अब त्यही पनि अब यो सुटिङ सक्नु सक्नु आँट्दाखेरि नै कोभिड आएको है साथी, आउँदाखेरि भाइलाई नोक्सान पऱ्यो पुरा, र पनि त्यो चिजलाई गरेर अझै बेसी खर्च लागे तापनि उहाँको भित्रै छ अब त्यो चिज, प्रड्युसर डिरेक्टर हाम्रो माबो भाइको, तर उहाँले यसलाई सक्सेस गराइ छाड्नु भएको छ। अब आयो हेर्ने, अब हाम्रै घरमा छ सबै थिएटर हल पनि छँदैछ, सबै चिज कमी छ त यहाँ थिएटर हल अलिकति कम्ती नै छ हगि, तर यो भारतभरि फिरेर अब यो फैलेर जहाँ पनि छन् उहाँहरूले हेर्छन् यो, अनि राम्रो कमेन्ट आओस्। अभियसली त्यहाँ अब हामी त भन्छौँ नि, अब हामी कलाकार हो, अब प्रड्युसर दोकाने हो, यो चिज राम्रो छ लानुहोस् न भन्यो। कोही बेला कहाँबाट अलिकति त्यो के पसेको पनि हुन्छ, कोही बेला अलिअलि तितोपना पनि हुन्छ, कोही बेला अलिक नुन बेसी पनि हुन्छ कोही बेला। त्यो त अघि हाम्रो साथीले भन्नुभएको जस्तो नजरिया आफ्नो आफ्नो हो त्यो चिज।
त्यो चाहिँ अब दर्शकहरूले हेरेर नै थाहा पाउँछ है त्यति बेला, त्यसको लागि चाहिँ हेर्नु आउनु पऱ्यो होइन।
यस, यो एकदम एकदमै आउनै पऱ्यो, एकदम दर्शकले हेरेर एकदमै सिन्सियरली तपाईँले कमेन्ट गरिदिनुहोस् हगि, कस्तो भएको छ, राम्रो भएन भयो।
त यहाँहरूको कुरा सुन्दा चाहिँ भनेपछि फटिचरले अलिकति प्रोफेसनलिजम फिल्म क्षेत्रमा ल्याएको
यस,
यस,
छ होइन, क्वालिटी मेन्टेन गरेको छ, टेक्निकल्ली होस् या एक्टिङमा होस्, स्टोरीमा होस् होइन, सबै कुरामा क्वालिटी मेन्टेन गरेको छ।
सबै सबै
अनि त्यो एउटा कुरामा चाहिँ मेन्टेन गरे गरेन तपाईँहरूको पेमेन्टमा नि?
के कुरा गरेको छ, गरेको छ।
गऱ्यो है
अनि गर्ने कुरा
होइन, लोकल फिल्म हो खेलिदिनुहोस् यसो भनेर क्या, त्यस्तो धेरै हुन्छ कि होइन?
हो हो, त्यो धेरै धेरै त्यो त कति झेलेको हो त्यो।
त्यही चिज चाहिँ हो नरेनज्यू, त्यही चिज हो।
हजुर
त्यो चिज के भनेदेखिलाई त्यही कारण चाहिँ कम्प्रोमाइज नगर्नु। अर्को फिल्महरू मेरो हातमा 2-3 वटा छ, यहाँ साथीको पनि छ, त्यो कुरामा चाहिँ कम्प्रोमाइज गर्दिनँ।
हजुर
जस्तो अब हामी एउटा आफ्नो कोसिसमा अब पब्लिकको मायाले गर्दाखेरि जुन चाहिँ हाम्रो ललितज्यूले जुन चाहिँ बनाउनु भयो भानुपाला, त्योभन्दा अगाडि खेल्दै थियौँ र हामी एउटा मुकाममा एउटा पुग्न सक्यौँ हगि। र एउटा अहिले पनि हेर्छन्, अब कहिले छोडेको म त 2018 मा छोडेको, र पनि अहिले पनि हेरेर उहाँहरूले मजाले त्यो कमेन्ट साह्रो मजा लाग्छ भन्छ। त्यो त हाम्रो प्र्याक्टिस गरेको गरेकै गरेको गरेको, कोही बेला रिसाउने, कोही बेला के हुने, कोही बेला उसँग रिसाउने, कोही बेला के, र पनि त्यो चिज बन्यो।
हजुर
त एउटा भनाइ छ अङ्ग्रेजीमा, practice makes man perfect. Perfect त हुँदैन, त के हदसम्म हामीले त्यो काम राम्रोसँग गर्न सक्यौँ नि त त्यहाँसम्म हगि। अन्त अहिले अब यहाँ आएर अब यो चिज धेरै राम्रो भएको छ होला भनेर हाम्रो एक्सपिरियन्सले गर्दा थिएटर अलिक बेसी छ, फिल्ममा अलिक कम्ती भए तापनि त्यो एउटा अनुभवको आधारमा बोल्नु हो भने चाहिँ यो फिल्म अलगै छ। त पब्लिकले कसरी लिन्छ हुन त म त अब यही दोकानभित्रकै मान्छे हो हगि, तर पब्लिकले कसरी लिन्छ भन्ने कुरो चाहिँ अब हामीलाई पनि छ। यो फिल्म बन्यो भने नेक्स्ट फिल्म आउँछ, नेक्स्ट फिल्म आयो भने हामीलाई राम्रो हुन्छ।
कसरी राम्रो हुन्छ? सरस्वती त छँदैछ नरेनज्यू, लक्ष्मी त चाहियो नि त होइन। त्यसले गर्दा अभियसली लक्ष्मीमा अलिकति घटबड हुन्छ, बेसी कम्ती हुन्छ, that is a different thing, तर राम्रोसँगले यो चिज भएको छ, त्यसले गर्दा
ओके मदनज्यू, कलाकारिताको जहाँसम्म कुरा छ नि, कलाकारिताको स्कोप चाहिँ अहिले दिनदिनै बढेकै छ होइन, यति धेरै बढ्यो। कलाकार हुनु अहिले अब तपाईँहरूकै जमानामा अब जब सुरु गर्नुभयो त्यति बेला बहुत गाह्रो थियो होइन। आज कलाकार हुनु केही छैन, एउटा मोबाइलमा खिचेर सट्टै हाल्यो भने म कलाकार भइहाल्छ, रातारात भाइरल भएर होइन ऊ फेमस पनि भइहाल्छ।
भइहाल्छ।
कलाकारिताको फिल्ड त धेरै बढ्यो, तर अब जहाँसम्म यस्तो फिल्महरूको कुरा गर्नु नि, अब त्यो बेसी भएर क्या डिजिटल प्लेटफर्म बेसी भयो, मान्छेलाई इन्टरटेनमेन्टको दुःखै छैन अहिले होइन। पहिला इन्टरटेनमेन्ट भनेको पिक्चरै हेर्नु पर्थ्यो या त फुटबल हेर्नु जानु पर्थ्यो गाउँमा होइन। अब अहिले त यति बेसी इन्टरटेनमेन्ट भयो, त्यसले गर्दाखेरि यो फिल्महरूको लागि नि, फिल्महरूमा तपाईँहरू जस्तो खेल्नेहरूको लागि, फिल्म बनाउनेहरूको लागि चाहिँ अहिले अब क्या कतिको च्यालेन्ज छ जस्तो लाग्छ तपाईँलाई? दर्शकहरूलाई अब त्यो फिल्म हेर्ने बनाउनुको लागि कतिको च्यालेन्ज छ?
पुरा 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 पुरा
हजुर, त्यो त एकदमै धेरै धेरै छ नि है। अन्त एउटा कुरा त्यसको लागि मतलब हाम्रो पालामा जुन हामीले दुःख गऱ्यौँ है, हामीले नाटक खेलेर सिनेमा खेलेर पैसा थापेको त हिजो अस्तिदेखि जस्तो लाग्छ क्या। त अहिलेकोहरूले त फर्स्टमा खेल्ने बित्तिकै पैसा थापिहाल्छ होइन, कति भाग्यमानी यिनीहरू जस्तो लाग्छ यसो सोच्दाखेरि नि है। र के अरे अहिले जुन चाहिँ यो नयाँहरू आउँदैछ नि, उहाँहरूले अब राम्रोसितले होइन, राम्रोसितले सिक्यो, राम्रोसितले यो क्षेत्रमा आयो भने हाम्रो कालेबुङबाट धेरैजना नानीहरू एनएसडीमा पास आउट भएर आएको पनि छ है, कतिजना जानुको लागि खोजिरहेको पनि छ, हामीसँग कन्ट्याक्ट हुन्छ कतिजना। र त्यस्तो मतलब स्कोप धेरै छ अब है। अन्त तपाईँले अघि त्यो भन्नुभयो रातारात त्यो जुन फेमस हुन्छ होइन, त्यो रातारात फेमस भएको चाहिँ म फेरि त्यति मान्दिनँ क्या, किनभने उनीहरूको त्यो एउटा टाइम मात्रै हुन्छ, बुझ्नुभयो त, एउटा टाइम मात्रै हो। तर जसले दुःख गरेर आएको छ उहिलेदेखि अब खटेर खटेर होइन आएको छ, उनीहरूको फेरि भिन्दै खालको अर्कै चाम बसेको हुन्छ क्या त्यहाँनिर। र अहिले जुन हाम्रो यहाँ डाइरेक्टरले यो सिनेमाको क्षेत्रमा यसरी अब अल इन्डिया होइन रिलिज हुने फिल्म त भर्खरै मात्रै होइन सुरु हुँदैछ यो। र यो अन्त त्यहाँदेखि यहाँ साथीले खेलेको मनसँग मन है, र त्यसपछि हाम्रो आदित्य प्रधान भाइको सम्झना बिर्सना जुन चाहिँ हिजो अस्ति काठमाडौँमा यहाँको 15 तारिकदेखि रिलिज भएको छ, त्यसमा मैले पनि एउटा सानो अभिनय गरेको छु।
मनसँग मन मिरिकबाट
त्यो फिल्महरू अहिले यसरी भटाभटी रिलिज हुन थाल्यो क्या। मनसँग मन भयो है, फटिचर भयो, त्यो सम्झना बिर्सना, यो सबै यो सेप्टेम्बर अक्टोबरभित्रमा यो तिनटै फिल्म रिलिज हुँदैछ यहाँ। यो त भयङ्कर ठुलो कुरा हो नि, लु होइन भन्नुहोस् त। र मलाई लाग्छ कि जति पनि हाम्रो त्यो सानसानो भाइ बहिनीहरू यो क्षेत्रमा लागि परेको छ नि, उहाँहरूले कोसिस गरेर यहाँ आउनुभयो भने भविष्य उज्जवल छ। हामी त ढिलो भइसकेकै हौँ होइन, हामी त धेरै ढिलो भइसक्यो, अब हाम्रो त त्यति मौका छैन, हामी त अब त्यहाँ बुढो बुढो बाउको रोलमा खेल्नु पर्थ्यो अब
त्यही हो,
होइन, त्यो
त्यो त अब।
गइदिन बार्के।
होइन, त्यो फिल्ममा बाउ आमा पनि चाहिन्छ नि, नसुर्ताउनुहोस् न, फिल्ममा बाउ आमा पनि चाहिन्छ नि होइन। अनि यहाँ फटिचरकै कुरा गर्नुपर्दा अब यसको टिजर हेर्दाखेरि तिनजना है, अहिले कुरा पनि निस्क्यो, तिनजना केटाहरूमा यो अलिकति तिनजना फटिचरमा एउटा स्टोरी बेस छ जस्तो हामीलाई अब त्यो देख्दैछौँ होइन टिजर हेर्दा पनि। अनि त्यो तिनजनालाई फोकस छ जस्तो हामीलाई लाग्यो। खास के छ स्टोरी, के छ अलिकति के भन्नु मिल्छ के जो चाहिँ जसले चाहिँ जग्दा दर्शकलाई एट्र्याक्सन होस् र हेर्नु आउनुहोस् इच्छा होस्?
यो हामी अब हामीले भन्दाखेरि अब हामी त्यसको व्याख्या गर्नु सक्दैनौँ होला, किनभनेदेखिलाई हामीले एउटा क्यारेक्टर दिएको हुन्छ, त्यो क्यारेक्टर तपाईँ योसँग यो कहानी यो हुन्छ यो हुन्छ बिचबाट भनिदिन्छ। होल चाहिँ हामीलाई पनि थाहा छैन। अब होल हेरेको चाहिँ लेखेर त्यो दिमागमा बस्ने त हाम्रो डाइरेक्टर नै हो, उहाँसँग तपाईँले बात गर्नुभयो भने चाहिँ यसको खुलासा हुन्छ। अब हामीले अहिले भनौँला अरे हाम्रो पर्सनमा त खासमा यो थियो भन्ने हुन्छ।
तर तपाईँहरूको चाहिँ दुईजनाको क्यारेक्टर चाहिँ त्यो तिनजना फर्निचरको वरिपरि घुम्छ।
वरिपरि वरिपरि वरि मेन चाहिँ तिन उहाँहरू उहाँ हो, छेउछेउमा इर्दगिर्द चाहिँ अलिकति अब हामी पसेको
हजुर
हजुर,
बिचबिचमा फेसाहरू टाइपको क्या त अलिकति
अलिअलि काँधकुद पार्ने है।
खतरा त्यहाँ गरेर त्यो
ओके, ओभरअल अब फर्निचरको जुन सेटमा भनौँ होइन, आज अब फर्निचर अब रेडी भएर निस्किन आँट्यो, डबिङ सकियो, सबै सकिसक्यो होला होइन, अब रेडी भएर निस्किन आँटेको छ। ओभरअल एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि दुईजनाले भन्नुहोस् न कस्तो कस्तो लाग्यो ओभरअल अब यो काम गर्दाखेरि?
अनि मैले अघि नै भनिसकेँ नि, एकदमै राम्रो लाग्यो क्या मलाई हाम्रो मामा भाइसित काम गर्नु है। अन्त मैले सुटिङको टाइममा र हरेक उयसमा मेरो यो रूपक राज शर्मा भाइ छ क्या, अन्त यो भाइ चाहिँ हामीसित मतलब मैले नै यो अभिनय क्षेत्रमा ल्याएर उहाँले अभिनय गर्नुहुन्छ, अहिले भानुपालामा पनि गर्नुहुँदैछ उहाँले अभिनय है। र उहाँलाई चाहिँ मैले सुटिङ पनि देखाउनु लान्थेँ होइन, अन्त त्यसपछि डबिङमा पनि लगेँ मैले कति दिनसम्म है। अन्त ऊ आज पनि ल्याएको छु, यहाँ बसिरहेको छ हो। अन्त मैले चाहिँ त्यसरी लाँदाखेरि दुईवटा कुरा भन्छु है म। एउटा चाहिँ यो भाइलाई पुरा इन्ट्रेस्ट छ सानसानो यताउति गरेर, मैले यो भाइलाई क्या हेरेर पनि सिक्छ नि त सिक्नेले त होइन, त्यसलाई घाँटी नै समातेर भुइँमा तौल्नुपर्छ भन्ने त छैन नि त, हेरेर पनि त सिक्छ भनेर चाहिँ मैले उसलाई क्या डबिङ कसरी हुन्छ, सुटिङ कसरी हुन्छ होइन भनेर उहाँलाई मैले डुलाएको।
हो हो हो।
र अर्को कारण चाहिँ मैले हरेक सुटिङमा हरेक डबिङको पछाडि चाहिँ ऊ भाइसँग कुरा गर्छु नि त म जहिले पनि, ओ भाइ यो मामा त कस्तो खालको मान्छे हो भनेर भन्छु क्या म क्या, किन दाजु भन्नु, के साह्रो सिरियस, आम्बो यस्तो मिन काम गर्ने मान्छे चाहिँ मैले लु अहिलेसम्म देखेको छुइनँ मैले होइन, कस्तो भनेर मिन काम गरेको, उसलाई त नि यो फिल्मी क्षेत्रको त भयङ्कर ज्ञान भएको मान्छे रहेछ ऊ त भनेर भन्छु मैले क्या, सर्काउँछु म पुरा मामा भाइलाई क्या, गीत पनि गाउँदो रहेछ, लेख्दो पनि रहेछ, हेर न छक्कै पर्नु मान्छे फेरि नपत्याउँदो खालको छ, साउन्ड इन्जिनियर अरे भनेर म उसलाई बार बार मैले कुरा गर्छु क्या उसलाई। र मलाई चाहिँ मजा लाग्यो क्या यो उयसमा। मैले अघि नै भनेँ नि, अब आफ्नै ठाउँमा आफ्नै मान्छेहरूसित त अर्कै मजा आउँदो रहेछ नि त, अर्कै मजा आयो भाइ क्या।
मदन दाजु, ए सरी महेन्द्र दाजु, सरी, दुईजनै एमबाट भएर।
महेन्द्र हौ।
जोगिन्छ। अनि नारायण भाइले जानी नजानी अहिले अनि बिर्सेरै हो मदन दाजु भनेको। बाटोतिर भेट्दा पनि भाइ आमा अस्तिको प्रोग्राम चाहिँ राम्रो भयो भनेर यसलाई भन्दो रहेछ हो। हुन के पनि त्यस्तो थिएन न, दुईजना त्यस्तो हुन्छ नि है।
एकपल्ट मैले विमल गुरुङ भएर खेलेको थिएँ नि भाइ नाटक क्या यहाँ, अन्त मैले यस्तो गरेको थियो है, विमल गुरुङ पनि आउनु भएको थियो, उहाँ पनि आउनु भएको थियो।
याद छ, याद छ। याद छ। त्यो उयस मेरिट एवार्डको एउटा
अँ मेरो त्यो भोलिपल्ट बधाई चाहिँ भक्कु यसलाई दिएछ नि त,
मलाई नि मलाई थाहै छैन
उसलाई चाहिँ थाहै छैन।
यस्तो नि हुन्छ।
हो, त्यस्तो हुन्छ। अन्त मलाई नि यो अनुभवको कुरा गर्दाखेरि एज अ होल अब एउटा आफैलाई एक प्रकारको गर्व लागिरहेको छ अघि यो एजमा आएर। अन्त अझै त्यो अनुहार चाउरी परे पनि मन त परेको हुँदैन भन्ने कुरा नि। अझै अरू फिल्महरूमा पनि काम गर्नु सक्छु कि जबसम्म जिउमा ताकत छ, अलिक दिमागमा किरा चल्छ र आफूले यो अभिनय क्षेत्रमा अहिले भाइले भने जस्तो अब हिरोहरू त अब सेप्टिक हुनेर मात्रै भेट्छ होला, त्यही बुढा बाउहरू त हो नि बाजेहरू या त काकाहरू हाबीजाबी इत्यादि के गर्न सकिन्छ। ओके, त यो फिल्म गर्दाखेरि हाम्रो त्यो लास्ट लास्ट सुटिङ थियो होला है पार्टनर, माथि कार्निभल ग्राउन्डमा क्या त, त्यहाँ गर्दाखेरि रातिको त्यो सिन थियो, त्यो क्रोमा लगाएर गर्ने बङ्गालीहरू आउनु भएको थियो। आफ्टर कोभिड त हो, लास्ट प्याच वर्क भएको थियो यो चिज। सुटिङ गर्दै थियो मजाले गर्दै गर्दा सुटिङ सकेर हामी यता आएर, मेरो पनि सक्यो, यसले अघि सकेको थियो, म सकेर आएर त्यहाँनिर बसेर पानी खाँदै थिएँ। होइन, त्यहाँको टेक्निसियनमा एकजना बङ्गाली आउनुभयो, उहाँ सायद क्यालकाटाकै होला, क्यालकाटाको आएर बङ्गलाबाटै भन्नुभयो उहाँले क्या त, तपाईँहरूको एकदमै राम्रो अभिनय गर्नुहुँदो रहेछ हो कि, अन्त तपाईँहरूलाई हामी कलकत्तामा बोलायो भने आउनु सक्नुहुन्छ अरे।
क्यालकाटाको।
अन्त मैले किन सक्दैन अन्त আপনি বাংলা কথা বলতে পারেন अरे, मलाई অল্প অল্প भने, একদম হয়ে যাবে হয়ে যাবে হয়ে যাবে একদম একদম আসবেন নিশ্চয়, আপনি জিজ্ঞাসা করুন না, নিশ্চয় আসবো আমরা, फिल्म बनिन्छ त्यहाँ, तपाईँ दुईजनालाई चाहिँ हामी बोलाउँछौँ भने। Thank you भन्थेँ मैले, बोलाओस् कि नबोलाओस्, तर उसले हेरेर, उसले त उताको आर्टिस्टहरू पनि देखेको छ नि त, र हेर्दाखेरि यिनीहरूले पनि काम गर्नु सक्ने रहेछ, यिनीहरू यहाँको रहेछ, यतिको रहेछ, यतिको यिनीहरूकोमा क्यापेसिटी छ र क्यापेबिलिटी यति रहेछ भन्ने कुरो त उसले अड्कल काट्यो नि।
हो।
अब बोलाओस् न, अहिलेसम्म बोलाएको छैन, फोन पनि गर्दा पनि केही पनि छैन, तर त्यति भन्नु चाहिँ यसलाई पनि भने त्यति भन्नु नै हामीलाई काफी हो है, बोलाओस् कि नबोलाओस् भन्दाखेरि दुईजना गफ पनि गऱ्यौँ हामीले क्या। त्यो अनुभव पनि भयो। अनि सायद त्यो देख्दाखेरि अभिनय गर्दाखेरि फिल्म मजाको बनेको छ, सानोभन्दा सानो किरदारले पनि राम्रो गरेको छ, यसले एउटा नयाँ फिल्ममा नयाँ आयाम ल्याएको छ, जहाँ जुन फिल्ममा अब हाम्रो कालिम्पोङ मात्रै नभएर पहाडकै मात्रै नेपाली जगतमा एउटा नाम राख्नुभएको आदरणीय तुलसी घिमिरेज्यू सर, उहाँ पनि यहाँ उहाँले अभिनय गर्नुभएको छ, यहाँ चिज उहाँसँग पनि छ भनेपछि अब धेरै चिज राम्रो भएको छ हो कि। अनि त्यसले गर्दाखेरि यो चिजलाई हामी पर्ख्यौँ। अब 1 महिना 2 महिना छ, सायद सेप्टेम्बर थर्ड विकदेखि लिएर अक्टोबर फर्स्ट विक या सेकेन्ड विकभित्रमा दसैँको छेक
अक्टोबर।
रिलिज हुन्छ, रिलिज हुन्छ।
पारेर यो रिलिज हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरूले हेरिदिनुहोस् हगि, अनि इन्जोय गरिदिनुहोस्। अनि यसमा राम्रोपना त ठिकै छ, कहाँ बिग्रिन्छ अलिक सुझाव पनि तपाईँले दिनुहोस्।
एउटा कुरा चाहिँ मलाई के खुसी लागिरहेको छ भने नि नरेन भाइ, यो जुन अहिले है यसरी यो फिल्मको एउटा स्तर बढेर गइरहेको छ होइन, के भन्छ यसरी अल इन्डिया रिलिज हुने फिल्महरू निस्किनु थालिसक्यो र यस्तै गरिकन चाहिँ अर्को चाहिँ एउटा के हुनुपर्छ भनेदेखिलाई मेरो विचारमा हाम्रो यहाँ फिल्म इन्डस्ट्री हुनु धेरै जरुरी छ, अति नै जरुरी छ क्या।
ए जरुरी, एकदमै एकदम एकदम।
किनभने हामी यहाँनिर पिसिरहेको छौँ हामी है। अब अहिले के हुन्छ भनेदेखिलाई मेरो आफ्नो मेरो मनको कुरा हो यो, के छ भनेदेखिलाई वेब सिरिजको लागि च्याप्टो न्याप्टो आँखा चिम्सो भएको नाक थ्याप्चो भएको है त्यो खालको अनुहार खोज्नुको लागि यहाँ आउँछ होइन, र यहाँ आएर अडिसनहरू गर्छ है।
खोज्छ पुरा।
अन्त त्यो अडिसन गरेपछि मतलब कस्तो हुन्छ भनेदेखिलाई त्यहाँनिर मैले हिजो अस्ति मात्रै एकजना यस्तो सोर्सबाट थाहा पाएको, अन्त त्यो बिचरा कहिले नगर्नेहरू पनि पास हुन्छ नि अब क्या, त्यहाँ पास हुन्छ उनीहरू, अब लकिली होइन पास हुन्छ, उनीहरूको अनुहार मिल्यो पास भयो आयो है। अन्त त्यो एजेन्टहरूले क्या भाइ जसले चाहिँ गऱ्यो नि उनीहरूले चाहिँ अब मैले ल्याएको भनेर भन्दो रहेछ भनेर अन्त टक्कै कागजपत्र उसँग केही छैन है, उसँग केही कागजपत्र छैन। अन्त उसको नाममा इसका तो पर डे, अब त्यो मुम्बईकोहरूसँग वेब सिरिजको मालिकसँग इसका तो पर डे 15,000 है भन्दो रहेछ होइन। अन्त त्यो मुम्बईकोले नै नै इतना त नहीं ए बहुत बडा आर्टिस्ट है ये तो, बहुत बडा आर्टिस्ट है भनेर भन्दो रहेछ। अब त्यो मुम्बईकोलाई यो मान्छे नाटक खेल्ने हो कि होइन कि को हो नि उनीहरूले पत्यायो होइन। अन्त 15देखि घटेर 10,000मा आयो अरे, सपोज घटायो भने 10,000मा डिल भयो त्यो एकजना मान्छेको बिचराको होइन, उसलाई चाहिँ 1,500 2,000 दिएर अरू 8,000 जस्तो चाहिँ खाँदो रहेछ नि त भाइ। अन्त यो खालको चाहिँ क्या यसरी पिसिरहेको छ क्या, नयाँ आउने कलाकारहरू झन् बेसी पिसिरहेको छ यसरी, र यो चाहिँ नहोस् क्या।
यो
यसमा चाहिँ मलाई चाहिँ लाग्छ कि हाम्रो चाहिँ अब चाँडोभन्दा चाँडो मामा भाइहरूले जुन यो स्टेप उठाउनु भयो अहिले फिल्मको होइन, र यो इन्डस्ट्रीको लागि पनि छिटोभन्दा छिटो उठाएर यस्तोहरू चाहिँ रोक्नुपर्छ भाइ हामीले यहाँ है।
यसमा चाहिँ कलाकार सँगसँगै टेक्निसियनहरूलाई पनि हामीले
सबै सबै आयो, सबै एन्टायर आयो नि यो चिज।
सबै सबै सबैलाई सबै सबै
सबै आउँछ नि।
जस्तो अब यहाँ आएपछि अब film Indian Nepali film industry जब भएपछि यहाँ अब ठुल्ठुलो जो हाम्रो दिग्गज हाम्रो आइकनहरू हुनुहुन्छ, जस्तो विनोद सरहरू भयो, उगेन छोपेलहरू भयो, या तुलसी सरहरू भयो, अरू हाम्रो प्रताप सुब्बा सरहरू, उहाँहरू सबैले लिएर एउटा चिज एउटा गठन गर्ने एउटा प्लानिङ हुँदैछ। खासमा यो चिज अहिले नभन्नु भन्ने, तर अब यो चिज अब हामीले भन्नु जरुरी छ। यो भएपछि चाहिँ त्यहाँ अब चिज त बन्ने नि, बिक्री कहाँ गर्ने त? डिस्ट्रिब्युट हुनु पऱ्यो। डिस्ट्रिब्युट गरे पनि कहाँ बसेर खाने त, होइन?
हल हुनु पऱ्यो
यहाँबाट पिज्जा लगेर गएर चौरमा बसेर खानु त्यो त भिन्दै हो, एक दिन त ठिकै छ, त होटल त मजाको हुनु पऱ्यो, सेटअप हुनु पऱ्यो नि त्यो चिज। That is theatre हल, होइन? जस्तो सिक्किममा हुँदैछ त्यो चिज, हगि उनीहरूको अर्कै तरिकाले हुँदैछ। अब हाम्रो त यहाँ त अब कुनै निकाय छैन जहाँ के गर्नु, अब हामी आफै गर्नु पऱ्यो यो चिज। तर अब कुनै यहाँ माबुज्यूले भन्दाखेरि अब कुनै वेब सिरिजको लागि आएर अब हाम्रो एउटा इन्डस्ट्री एउटा गठन गरेको छौँ भने, हगि भारतीय त्यो नेपाली फिल्म इन्डस्ट्री गरेको छौँ भने, इन्डियन फिल्मको त्यो गरेको छौँ भने अब कुनै वेब सिरिजको लागि आर्टिस्ट चाहियो, यस्तो खालको क्यारेक्टर चाहियो, यस्तो खालको अनुहार भएको चाहियो भनेपछि इन्डस्ट्रीमा आउँछ त्यो चिज। र हाम्रोमा लिस्ट छ कुन चाहिँ क्यारेक्टर फोटो निकाल्यो, कुन चाहिँ मनपर्छ, फोटो हेऱ्यो उसको यो यो चिज छ, डकुमेन्टेसन हुन्छ, त्यसलाई बोलाइदिए।
त्यहाँबाट।
गर्दाखेरि एउटा यताउता हुन पाउँदैन।
यहाँ त एकदम छाडा भइरहेको छ अहिले क्या भाइ, यो एकदम मन परेको छैन
अहिले चाहिँ त्यो नहुँदाखेरि है त्यो
त्यो गर्दाखेरि पिसिएको छ, हामी पनि पिस्यौँ, म पनि पिसिएको छु त्यो चिजमा।
एकदम।
अब कति हो कति दाजु यस्तो यस्तो मात्रै दिँदैछौँ, उता कति भन्यो भने हो। अब पर्दामा त उनीहरू आउँदैन बिचको मान्छेहरू, अनि आफू आउँछ। त्यसले गर्दा हो त्यो चिजहरू हुँदैछ। अन्त यो पनि राम्रो चिज छ। यो सँगसँगै पहिला अब स्टेप त उठाउनु पऱ्यो नि त।
हो
अब अहिले कोरोना पछि अब भर्खर यो चल्दैछ, अब फिल्म अब भएपछि यसले कतिको लगानी, यसले यसको फिडब्याक कसरी आउँछ होला, अब टेन्सन त छ नि त, हगि राम्रो चिज बनाएर अभियसली आउँछ। तर यसरी स्टेप उठाउनु भयो, जस्तो हाम्रो यहाँ माबुज्यू हुनुहुन्छ, अरू हाम्रो सेम्पेन खेमसार खरसाङको, हाम्रो कैलाश राईज्यू हुनुहुन्छ हगि, अनि यो सम्झना बिर्सनाको के भाइ आदित्य भाइहरू, उहाँले जुन चाहिँ एउटा स्टेप उठाउनु भएको छ, यसले चाहिँ अब एउटा राम्रो क्या त अब ठुलो त्यो बाटो जाँदै गर्दा ठुलो पहाड भेट्यो भने त्यहाँबाट उहाँले फर्किने काम गरेन, दुई बेलचा उहाँले हिर्काएपछि अर्कोले पनि खन्दै जान्छ, खन्दै त दुलो त बनिन्छ नि, तर अरूहरूको लागि सजिलो हुन्छ।
आदित्य
ओके, हुन्छ। त्यसो भने यहाँहरूलाई शुभकामना छ है। यहाँहरूले भनेको जस्तो दसैँको छेक पारेर यो रिलिज हुँदैवाला छ, त्यो समय आउँदा नआउँदा फेरि अनि दिनदिनै अब यसको टिजर पछि अब गीत आउँदैछ, गीतपछि ट्रेलर आउँछ,
टिजर आउँदैछ।
ट्रेलर
ट्रेलर पछि फेरि अर्को गीत आउँछ होला होइन। त्यसपछि तपाईँहरूलाई सायद देख्दै जानु पाउँछ होला, अनि देख्दै जाँदापछि क्यारेक्टर के रहेछ हामीले थाहा पाउँदै पनि जान्छौँ होला होइन।
हजुर
अनि हल पुग्नुभन्दा अगाडिसम्म हामीले एउटा अनुमान लगाउन सक्छौँ होला र त्योभन्दा अगाडि सायद फेरि हाम्रो भेट पनि हुनसक्छ है।
सक्छ।
र तपाईँहरूलाई एकदमै फटिचरमा यहाँहरूको रोलको निम्ति, यहाँहरूको राम्रो प्रदर्शनको निम्ति हामी शुभकामना टक्राउँछौँ। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हुन्छ। र म एउटा कुरा भन्न चाहन्छु है, हाम्रो फिल्मको निर्देशक माबोहाङ्ग चेम्जोङ, निर्माता सुषमा चेम्जोङ, सहनिर्माता दावा बमजन, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने यो 2 वर्षको लकडाउनमा जुन किसिमको हामीले झेल्यौँ है, जुन किसिमको हामीले दुःख पायौँ, त्यो हामी सबैलाई नै थाहा छ नि। अहिले मलाई कोरोना पो लागिहाल्छ कि, भरे पो लागिहाल्छ कि, बा म भोलि मरि पो हाल्छु कि होइन, त्यो खालको एउटा हाम्रो मनमा डर थियो नि, त्रास थियो क्या हाम्रो मनमा।
हो हो
हामी हाँस्थ्यौँ, हामी दिल्लगी गर्थ्यौँ, तर त्यो मनभित्रबाट त होइन नि त, त्यो जस्ट बाहिर एउटा मन भुलाउनुको लागि मात्रै होइन हाँसेको। र मलाई चाहिँ यस्तो लाग्छ कि त्यो 2 वर्ष हामीले जति दुःख गऱ्यौँ, जति कष्ट भोग्यौँ है, धेरैजनाले आफ्नो ज्यान पनि गुमाए, उहाँहरूको आत्माले शान्ति पाओस्। तर बाँच्नेहरू जति छ नि, बाँच्नेहरूको लागि चाहिँ माबोहाङ, सुषमा चेम्जोङ र दावा बमजनलाई चाहिँ तिनीहरूले त्यो मान्छेहरूले चाहिँ जुन चाहिँ कोरोनाको पिरियडमा जुन चाहिँ दुःख गरे, जुन चाहिँ मनमा त्यो क्या सही नसक्नु भएको थियो नि है, त्यसलाई चाहिँ तिमीहरूले अब हँसाएर ठिक पार भनेर चाहिँ पठाइदिएको होला। त्यो सुटिङ पनि आएर बिचमा अड्क्यो होइन, अड्केर फेरि सुटिङ भयो। र मलाई लाग्छ कि किनभने भगवान्ले नै त्यसो चाहिँ गरेको कारण चाहिँ किनभने हाँस्नु स्वास्थ्यको लागि राम्रो अरे नि त।
हो
अन्त यो चाहिँ एउटा योगामा पनि छ अरे है, हाँस्नु चाहिँ मेडिसिन हो भनेर पनि भन्छ।
हो
र मलाई लाग्छ कि भगवान्ले चाहिँ यो चाहिँ मेडिसिन गरिदिएको होला क्या मान्छेहरूलाई। त्यो 2 वर्ष जुन दुःख गरेर त्यो मनमा पिर थियो नि, त्योहरू चाहिँ फर्स्ट टु लास्ट त हँसाउने छ यो फिल्म होइन। फर्स्ट टु लास्ट हाँसेर चाहिँ अलिकति भए पनि मन हल्का होस् भनेर चाहिँ उहाँहरूले छोडिदिएको होला। र म सम्पूर्ण दर्शकवर्गहरूलाई है, यो फटिचर टिमकोबाट चाहिँ म एउटा बिन्ती गर्न चाहन्छु र दर्शकहरूलाई सुझाव पनि दिन चाहन्छु कि तपाईँहरूले चाहिँ यो मेडिसिन लिएर ट्रिटमेन्ट चाहिँ अवश्य गर्नुहोस्
एकदम एकदम
ओके, हुन्छ हुन्छ,
है। Thank you,
एकदम thank
होस्। तपाईँ
thank you very much.
you.
दुवैजनालाई धेरै धेरै धन्यवाद है, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हुन्छ, thank you.
ल, thank you, thank you भाइ।
र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो नयाँ फिल्म जो मैले भनिहालेँ आउँदैछ फटिचर दसैँ छेकमा, र यसका दुईजना क्यारेक्टरहरू, दुईजना कलाकारहरू हुनुहुन्थ्यो, मदन भुजेल अनि महेन्द्र बागदासज्यू। र फटिचर फिल्मसँग रहेको अन्य कलाकारहरू छन्, तपाईँहरूले टिजरमा देखिसक्नु भएको छ। तिनजना नयाँ कलाकारहरू छन्, टिका भाइ जस्तो एकजना साहित्यकार पनि कलाकारको रूपमा फटिचरमा आएका छन्, तुलसी घिमिरेलाई एउटा नयाँ रूपमा हामीले देखिरहेका छौँ, हामीले अहिले सुन्यौँ ललित गोलेज्यू पनि त्यहाँ हुनुहुन्छ। यस्ता धेरै कलाकारहरू छन्। अनि यो निर्माण गर्ने जो निर्देशक हुनुहुन्छ, जो प्रड्युसर हुनुहुन्छ, उहाँहरूको पनि हामी चर्चा सुन्यौँ। उहाँहरूसँग पनि हामी यसरी भेटघाट गर्नेछौँ, रुबरु हुनेछौँ, उहाँहरूको पनि कुराहरू राख्नेछौँ। फटिचर फिल्म आउँदासम्म हामी उहाँहरूसँग लगातार रूपमा धारावाहिक रूपमा भेटघाटको यस्तो बातचितको क्रम लिएर तपाईँहरू समक्ष आउनेछु। आजको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।